चित्त बुझेका छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन। हाम्रो विप्लव कौडले त आँट गर्नुभएको छ भने सरकारले चाह्यो भने के हुँदैन, जति पनि हुन्छ। त्यसो हुनाले त्यो गर्न सकिन्छ। त्यसो हुनाले त्यसका लागि सरकार जिम्मेवार हुनुपर्छ। तर अहिलेको सरकार जिम्मेवार छैन, उसलाई हुटुटी पनि छैन। देशको निर्माण गर्ने हुटुटी चाहिन्छ, समस्याहरूको कारण पत्ता लगाउने हुटुटी चाहिन्छ। पार्टीको कार्यक्रममा क्रियाशील हुनु राम्रै पनि हो, हामीले पनि त्यही गरिरहेका छौँ र सबै तपाईँहरूले पनि गर्नुभएको छ। हिजो मात्रै पनि हाम्रो कमरेड विप्लव सीले सी व्यापार केन्द्र भन्ने एउटा उहाँले संस्था खडा गर्नुभएको कार्यक्रममा बोलाउनु भएको थियो। त्योभन्दा पहिले उहाँले आफ्नो केन्द्रीय कार्यालय कपिलवस्तुमा बोलाउनु भएको थियो। त्यहाँ उत्पादनसँग कार्यकर्तालाई जोड्नुपर्छ भन्ने अभियान अन्तर्गत आफै पनि उत्पादनमा जोडिने र अरूलाई पनि जोड्नलाई प्रेरित गर्ने काम, अनि उत्पादन भइसकेपछि त्यो वस्तुलाई कसरी उपभोक्ताहरूसम्म पुर्याउने त्यसको निम्ति अर्को पहल गर्नुभएकोमा यो तपाईँको नयाँ कामको निम्ति धेरै धेरै बधाई छ। राम्रो कामको सबैले प्रशंसा गर्नुपर्छ, राम्रो कामबाट अरूले पनि प्रेरणा लिनुपर्दछ। त्यस हुनाले त्यो कामले निरन्तरता पाइरहोस्। हुन त यस्ता अनेक अभ्यासहरू भएका छन्, ती अभ्यासहरू फेरि असफल पनि भएका छन्, स्वार्थ हाबी हुन पुगेको छ। उत्पादनमा त्यो देखिन सक्दछ, व्यवसायमा त्यो देखा पर्न सक्दछ, राजनीतिमा त्यो देखा परिरहेको छ। त्यसो हुनाले त्यसको त्यहाँ फेरि पुनरावृत्ति नहोस्, मेरो शुभकामना छ। हामीले यो समाजवादी मोर्चालाई वास्तवमा जसरी अगाडि बढाउनु पर्ने थियो बढाउन सकेनौँ। यसलाई गतिशील गर्नै पर्दथ्यो, किनभने यसका जुन घटकहरू छन्, तीनटा घटक त अहिले पनि हामी छँदैछ र तीनटा घटक पुरानै घटक हो। मेचीदेखि महाकालीसम्म, देशदेखि विदेशसम्म हामी राजनीतिमा तरङ्ग पैदा गर्न सक्छौँ। त्यो खोबी छ हामीमा, त्यो क्षमता छ हामीमा, त्यो शक्ति छ हामीमा। हामी सँगसँगै आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ, किनभने एकतामा नै बल हुन्छ। राम्रो के हुन्छ भने कम्युनिस्टहरू एकताबद्ध भइदिए हुन्थ्यो, तर कम्युनिस्टहरू एकताबद्ध हुनका लागि पहिलो कुरा विचार मिल्नुपर्छ। विचारहरू मिलेनन् भने, वैचारिक कुरामा प्रष्टता भएन भने, त्यसका अनेक पक्षहरू छन्, ती सबै पक्षहरूको बारेमा गहिरो छलफल बहसहरू भएनन् भने र साझा सहमतिमा पुगिएन भने त्यो अधकल्चो हुन्छ, काँचो हुन्छ र त्यो टिकाउ हुँदैन। हामीले देखेका छौँ यस्ता कुराहरू। तर एकताबद्ध हुन सकिएको छैन भने, एउटै पार्टीमा एउटै पार्टी बनाउन सकेका छैनौँ भने पनि हामी मोर्चा बनाउन सक्छौँ। त्यसमा पनि विचार मिल्नै पर्छ। विचारहरूको यहीँ पनि अहिले तपाईँले सुन्नुभयो, केही कुरामा त्यस्ता कुराहरू थाहा नभएर पनि होला महेन्द्रजीले बोलिहाल्नुभयो, त्यो बोलिहाल्नु हुँदैन, किनभने मेरै धारणा फरक छ। त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचन राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु र त्यहाँका प्रबुद्ध व्यक्तिहरूले मसँग दिएको नेपालको बारेमा दिएको सुझाव त्यो पनि मसँग छँदैछ।
त्यस हुनाले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त न अनुपयुक्त के हो त्यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ। तर कुरा के हो भने विभिन्न विषयहरूमा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ, हरेक कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र हाम्रो देशको सुहाउँदो, देशको परिवेशलाई सुहाउँदो हामीले प्रणाली अवलम्बन गर्नुपर्छ र त्यो प्रणाली समाजवादी प्रणाली नै हो। त्यसमाले समाजवादी व्यवस्था नै हो र त्यो समाजवादी व्यवस्था ल्याउनका लागि समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवादी क्रान्ति गर्ने सवालमा हाम्रो बिचमा छलफल र बहस र सहकार्य पनि हुनुपर्छ। समाजवादको आधार तयार गर्ने काम गर्न सकेनौँ भने, त्यसको निम्ति आवश्यक जनमतहरू बनाउन सकेनौँ भने, शक्ति वृद्धि गर्न सकेनौँ भने, त्यसको निम्ति विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरूको श्रृङ्खलालाई एकपछि अर्को पुरा गर्दै अगाडि बढेनौँ भने समाजवाद हाम्रो मुखमा हुन्छ, व्यवहारमा हुँदैन। त्यसो हुनाले समाजवादको पहिलो पक्ष भनेको इमान्दारिता हो। समाजवादको पहिलो पक्ष भनेको स्वच्छता हो। स्वच्छ छैनौँ, भ्रष्टाचारलाई हामी प्रोत्साहन दिन्छौँ, जनतालाई बिर्सिन्छौँ, राष्ट्रलाई बिर्सिन्छौँ भने हामीले समाजवादको शब्दको हामीले अपमान गरिरहेका हुन्छौँ। त्यसो हुनाले समाजवादलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने, समाजवादी आन्दोलनलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने त्यसको अभियन्ता भएर हामीले अगाडि बढ्नु पनि जरुरी छ। पार्टीहरू हामीहरू एकताबद्ध भएका छौँ, एउटा मोर्चा बनाएर। अर्को पनि उपाय छ, मोर्चा नबनाएर सहकार्य पनि गर्ने पनि हुन्छ। खास खास विषयमा सहकार्य हुन्छ। जस्तो अहिले हामीले नेपालको राजनीतिमा प्रतिपक्षमा भएका सबै पार्टीहरूलाई एक ठाउँमा बोलाउने कुरा कमरेड प्रचण्ड हामीले गऱ्यौँ। संसदमा रहेका पार्टीहरू बाहिरका होइन, ती पार्टीहरूमध्ये प्रतिपक्षी पार्टीहरूलाई सबैलाई गोलबन्द गरौँ, त्यो जिम्मेवारी पनि हाम्रो काँधमा रहेको छ। त्यसको निम्ति हामीले बोलायौँ पनि, कतिपय आउनु भएन। ठ्याक्क आज मैले बिहान रेडियो खोलेँ, कान्तिपुरमा एउटा कुरा आउँदै थियो। के आउँदै थियो भने, तनले भन्छ उठ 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 उठ, मनले भन्छ सुत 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 सुत। अनि ती पार्टीहरूको के रहेछ भने, मनले भन्छ समाजवादी मोर्चामा जुट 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 जुट, तनले भन्छ पख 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 पख। त्यसरी कतिपय पार्टीहरू यो मोर्चामा आउन चाहेर पनि आउन सकिरहनु भएको छैन। उहाँहरूको मनले भन्छ जुट्नुपर्छ, तन र परिस्थितिले के भन्छ पख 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 पख, केही छैन, हामी पर्खिन्छौँ, उहाँहरूलाई पर्खिन्छौँ र समेट्ने काममा हामी निरन्तर लागि पनि रहन्छौँ। र त्यसै गरी प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि, यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होलान्, ती अवधारणाहरूको बिचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन? किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। तर सबभन्दा पहिलो कुरा के हो भने आपसी विश्वास रे। विश्वास भएन भने सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ। पहिलो चरणको हाम्रो कार्यक्रम बहुत सफल पनि भयो। देशैभरि हामीले 7वटा प्रदेशमा सन्देश सभाहरूको आयोजना गर्यौँ। समाजवादी मोर्चा गठनको सन्देश सभा र सबै ठाउँमा निकै राम्रो उपस्थिति थियो। कुनै प्रदेशले वास्तवमा त्यहाँ मेहनत गरेन कि भन्ने ठाउँ रहेन। ती सबै प्रदेशको यी सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिए कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेनौँ। किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। यही हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो तर विभाजित भइदियो। विभाजित भइसकेपछि समस्या खडा भयो। त्यसो भए म दोष पनि दिन चाहन्न, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। त्यसैको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्नका लागि हो। यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले फेरि पनि अगाडि बढाउँ भनेपछि हाम्रो नेपाल समाजवादी पार्टीको तर्फबाट हाम्रो महेन्द्र यादवजीले धेरै जोड पनि लगाउनु भयो, पहल पनि गरिरहनु भयो, ताखेता गरिरहनु भयो, अनि विप्लव कमरेड लागि नै रहनुभयो। प्रचण्ड कमरेडको पनि चाहना छँदै थियो, हाम्रो झन् हुटुटी छँदै थियो। यी सबै कुराको सन्दर्भमा हामी बस्यौँ, बसेर बैठक गऱ्यौँ। यसलाई फेरि अगाडि बढाएर लिएर जाने हामीले सोच बनायौँ र पहिलो त्यस्तो कार्यक्रम, त्यस्तो गोष्ठी यहीँ काठमाडौँको पनि यही प्रज्ञा भवन यही ठाउँमा गरौँ, 16 गते गरौँ भनेर हामीले सोचेका थियौँ शहीद दिवसको दिनमा। तर यो हल व्यस्त भएको हुनाले, प्याक भएको हुनाले, अरूलाई नै बुक गरिसकेको हुनाले हामीले 15 गते भए पनि गरौँ। यदि 15 गते पनि नभएको भए 17-18 गर्नुपर्ने स्थिति बन्थ्यो। जे भए पनि 15 गतेको समय हामीले पायौँ र यही प्रज्ञा भवनमै पहिलो प्राथमिकता थियो, दोस्रो प्राथमिकता राष्ट्रिय सभागृहमा थियो। यही यहाँ हामीले पाइसकेपछि आज टनाटन हल भरिएको छ। मान्छेहरू बस्ने स्थिति नभएर बाहिर पनि त्यहाँ धेरै साथीहरू हुन सक्नुहोला। अब कतिपयलाई असुविधा भएको होला, म देखिरहेको छु ढिलो आउँदाखेरि कुर्सी पुरै प्याक छ, कहाँ बसौँ कहाँ बसौँ भनेर हेर्दै ठाउँ खाली हेर्दै तपाईँ हिँडिरहेको म पनि देखिरहेको थिएँ। अब तपाईँलाई अप्ठ्यारो परेकोमा हामीले क्षमा नै माग्नु पर्ला। अब त्यहाँ कतिपयलाई अप्ठ्यारो पनि भएको होला, तर तपाईँहरूको उपस्थितिले हामीलाई प्रेरित गरेको छ, उत्साहित गरेको छ। त्यसो हुनाले राजनीतिमा थकाइ भन्ने चिज हुँदैन, राजनीतिमा आत्तिनुपर्ने कुरा हुँदैन। जो आत्तिन्छ, जो थाक्छ, त्यसले केही पनि गर्दैन। यो समाज बदलिनु छ, यो समाजलाई रूपान्तरण गर्नुपर्नेछ, समाजवादको लक्ष्य हासिल गर्नुपर्नेछ, समाजमा भएका सबै खालका व्यथितिलाई अन्त्य गर्नुपर्नेछ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, गरिबी, अभाव, पछौटेपन, यी सबैलाई समाप्त पार्नु छ र देशलाई समृद्ध बनाउनु छ। हाम्रो देशमा उत्पादन बढिरहेको छैन, निर्यात गर्न सकिरहेका छैनौँ, आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेका छैनौँ। हामी आयातमुखी देशको रूपमा रहेका छौँ, जबकि नेपाल कृषि प्रधान देश हो। कृषिजन्य यहाँ भन्ने हो भने वस्तुहरू थुप्रो थुप्रो उत्पादन गर्न सक्छ। आज म बिहान रेडियोमा सुन्दै थिएँ, माछा नेपालमा पानी जलस्रोतको भण्डार भएको यो देश नेपालमा माछा पनि हामीले विदेशबाट, त्यो पनि 80% यहाँको आवश्यकताको माछा विदेशबाट आउने गरेका छ। नेपालको माछा जम्मा 20% मात्रै नेपालीहरूले प्रयोग गरिरहेका छन्। योभन्दा लाजमर्दो कुरा के होला? सरकार निधाएर बसेको छ कि? सरकारका मान्छेलाई चासो मतलब छैन कि? जबकि सरकारले के गर्न सक्दैन? कृषिका त्यस्ता 25वटा उत्पादनका वस्तुहरूलाई आयात गर्दैनौँ, देशमा उत्पादन गर्छौँ, बजार हामी दिन्छौँ, बजारमा हामी सप्लाई। समस्याको समाधान के हुनसक्छ भने उपायको खोजी गर्नलाई त्यतिकै तत्परता पनि चाहिन्छ। कृषिको महत्त्व कति छ, उद्योगको आवश्यकता कति छ, जलस्रोतको विकास कसरी गर्न सकिन्छ, पर्यटनको प्रवर्धन कसरी गर्न सकिन्छ, कसरी कस्तो किसिमको शिक्षा प्रणाली चाहिएको छ, कस्तो स्वास्थ्यको व्यवस्था हामीले गर्नुपर्दछ, रोजगारी प्रवर्धन गर्ने उपायहरू के के छन्, विज्ञान र प्रविधिको विकास कसरी गर्ने, यावत कुराको बारेमा सरकार गम्भीर हुनुपर्ने हो। यी जम्मै विषयहरूको बारेमा यो समाजवादी मोर्चामा रहेका हामीहरूले छलफल गरेका छौँ, दस्तावेज अगाडि सारेका पनि छौँ। त्यसो हुनाले समाजवादी मोर्चा किन चाहियो भन्नेहरू पनि केहीहरू छन्। त्यो मिल्न नदिने त्यो गलत विचार हो। त्यो अहिलेका प्रधानमन्त्री चाहन्छन् कि हामी टुक्रा टुक्रा हौँ, अलग अलग हौँ, र त्यही चिजलाई मात्रै त्यसले सहयोग मात्रै पुर्याउँछ। त्यसो हुनाले यो समाजवादी मोर्चा समाजवादको विचारको आधारमा निर्माण गरिएको हो। अब भोलि गएर कम्युनिस्टहरूको पनि होला, वामपन्थीहरूको पनि होला, त्यो गर्दै जाउँला, जे सम्भव छ त्यसबाट अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी नेपाली राजनीतिका एउटा महत्त्वपूर्ण खेलाडीहरू, नेपाली राजनीतिका महत्त्वपूर्ण हामी त्यस्ता अभियन्ताहरू, यी सबै चुनौतीहरूको सामना गर्दै देशलाई अघि बढाएर लानुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहेका छौँ। यस अर्थमा पनि नेपालमा कम्युनिस्ट आन्दोलनले निकै ठुलो भूमिका खेलेको छ, वामपन्थी आन्दोलनले ठुलो भूमिका खेलेको छ। अब यो भन्नुहोस् न, नेपाल समाजवादी पार्टी भने पनि अलि कमरेड भएर मैले यसो जिस्काउन खोजे पनि उहाँ कम्युनिस्ट पार्टीको सुरुदेखि लागेको मान्छे महेन्द्र यादव। अब मधेसवादी दलका अनेक घटकहरू बनाउनु भयो, त्यो बेग्लै कुरा भयो, कहिले के कहिले के कहिले के त भइरहेकै छ। कम्युनिस्टहरूको त छ यो ताल, अरूको झन् के होला ताल। त्यसो हुनाले चाहिँ नि अब फेरि यो राजनीतिमा कम्युनिस्ट पार्टीमा पनि एकताबद्ध भएर जानुपर्ने आवश्यकता पर्छ। हुटुटी उहाँमा पनि छ, चाहना हाम्रो पनि छ, तर यस सबका बावजुद पनि पहिले यो मुलुकलाई एउटा हामीले सन्देश दिनुपर्छ कि हामी छौँ, निराश हुनुपर्ने छैन, देश छोडेर अन्त जानुपर्ने आवश्यकता छैन। यो देशलाई परिवर्तन गर्नका लागि तपाईँहरूको साथ चाहिन्छ, युवाहरूको साथ चाहिन्छ, जनताको साथ चाहिन्छ। जनताले सही बेलामा सही निर्णय गरे भने, सही पार्टी र सही व्यक्तिको पहिचान गर्न सक्ने हो भने मात्रै परिणाम दिन सकिन्छ। सही बेलामा त्यसको ध्यान दिन सकिएन भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यो समाजवादी मोर्चाले देशव्यापी रूपमा अभियानको पहिलो श्रृङ्खला, पहिलो चरण यहाँ अहिले पुरा गर्न गइरहेको छ। तपाईँहरूको उपस्थितिलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि एकताबद्ध भएर अगाडि बढौँ, एउटा दृढ सङ्कल्पका साथ, उत्साहका साथ, आत्मविश्वासका साथ।